साम्पाङ बोल्या सुन्नु भएको छैन तपाईँ?
अहिले त सुन्न छोडियो, के भयो, कहाँ गए ती मान्छे?
हर्क साम्पाङलाई कतिको मिस गर्नुहुन्छ?
अस्ति वीरेन्द्र जैरूलाई गाली गर्दै थिए, अब त पत्रकारतिर भिड्न थालेछ।
वीरेन्द्र जैरूसँग भिडिरहेको छ।
भिडिरहेको छ नि, त्यो बेकार हो क्या, वीरेन्द्र जैरूसँग किन भिड्नु,
तर खगेन्द्र सुनारलाई कसैले तलाउन सक्ने मान्छे थिए भने, दुर्गा थिए भने सांसद भएनन् भनेर मान्छेहरू मिस गर्छन् तपाईँलाई।
किन वीरेन्द्र जैरूसँग बाजेको साँच्चै हर्क साम्पाङ? वीरेन्द्र जैरूले अस्ति मेरो पनि निकाल्दै थिए होइन, अब उसको कामै निकाल्ने हो, निकाल्न दिनु नि, हो कि होइन?
राम्रो गरेको राम्रो निकाल्छ, नराम्रो गरेको नराम्रो निकाल्छ।
नराम्रो होइन, मलाई पनि दे भणुवा भनेर निकालिरहेको थियो, निकालिदिउँ होइन। उसलाई के के सुर आउँछ, के के ऊ आउँछ, गरिरहेको छन्, गर्न दिउँ न। उनीहरूको सबैको आफ्नो आफ्नो पेसा हो नि त। ड्राइभर कोही साइकल कुदाइरहेको हुन्छन्, कोही टेम्पो कुदाइरहेको हुन्छन्, कोही रिक्सा कुदाइरहेको हुन्छन्, कोही व्यापार गरिरहेको हुन्छन्, कोही व्यवसाय गरिरहेको हुन्छन्, कोही भट्टीमा रक्सी बेचिरहेको हुन्छन्, आफ्नो आफ्नो पेसा हो नि त होइन।
उही मदन भण्डारीले भने जस्तो लिबरल सोच राख्नु पर्यो होइन?
अघिल्लो जन्ममा के गर्न पठाएको छ क्या त्यही गर्ने क्या। World is stage, man is actor, God is director भन्छ क्या। भगवान्ले जे लगाएको छ त्यही गर्ने, किन यो टाउको दुखाउनु? वीरेन्द्र जैरीले यसो भनेर वीरेन्द्रतिर फर्किने, अर्कोले होइन हाम्रो हर्कजीलाई नि म के भन्छु भने नि, अनि अस्ति के लेखेछन् थाहा छ हर्क साम्पाङले? त्यो चाहिँ उनको पनि दुर्गाजी यो गर्यो भने के अरे तपाईँले ऊ बोल्यो भने दङ्गा भड्किन्छ भने, दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने
हिन्दू एमआई6को मान्छे हुने हो नि, एमआई मङ्गल अर्गनाइजेसन चलाउने मान्छे नै उहाँहरू हो नि।
हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो नि। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो नि। यो भोलि पर्सि आइहाल्छ नि, भोलि पर्सि हेर्न जानु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानु एकछिन के को आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
ए सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमाथि, यस्तो आरोप।
वीरेन्द्र जैरीलाई भने जस्तो होइन नि, म त
यो सबै खेलाडी हर्क हो त।
हेत्तेरिका MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्। गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टीले होइन। गाई सबैले खाएका छन् नि, सबैले खाएका छन्, खाउन्।
आरएन राईले त खुलेआमै भनेका हुन्।
तर यत्रो सनातनीहरूलाई ठेस पुग्ने काम गरेकोले कारण यो सबै थपिँदै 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 थपिँदै। अनि त्यो एउटा बहिनीले भन्दै थियो त, हर्कदाई मूलवासी र हामी मुस्लिम भयो भने हिन्दूहरूलाई कहाँ पुर्याउँछौँ भन्दै गरेको पनि सुनेको थिएँ त्यो बहिनीले। त्यो बहिनी मसँग पनि खनिरहेको हुन्छ, म त उसलाई केही भन्दिनँ
तपाईँको त कुरा काट्ने अमेरिकामा छन्, जापानमा छन्, सारातिर।
होइन। कार्टुन
तपाईँको एउटा भिडियो आउनुपर्छ टिकटकभरि तपाईँको कुरा काट्ने मान्छेहरू छन्।
होइन, मेरा कुरा काटेर नि
होइन, खटाउनु भएको छ क्या तपाईँको आफ्नो कुरा काट्ने मान्छे, आलोचना गर्ने मान्छे।
होइन, मेरो आलोचना गर्ने मान्छे कहाँ छ भन्दाखेरि नि यहाँ नअटेर विदेश गएको छ, नसकेर। म त यही लडेर बसेको छु नि, अर्का देशमा बसेर हेपिएर हिँडेर आधी पेट खाएर अनि फुर्सदको टाइममा अर्काको खेदो गर्ने, अब 5 वर्ष पछाडि बुढो भएर आउने त्यही हो नि त
रविजीको कत्रो प्रशंसा हुन्छ टिकटकमा, तपाईँको कत्रो आलोचना हुन्छ, सहेर बस्नुहुन्छ तपाईँ।
होइन। होइन होइन, त्योसँग मलाई मतलब छैन। रवि लामिछानेको आफ्नै छ, बालेनको आफ्नै छ, मेरा आफ्नै छन्, मेरा पनि मलाई पनि माया गर्ने मान्छे छन् होइन। एक दिन दुर्गा पञ्चमीले भने, एक दिन दुर्गा पञ्चमी, धेर पर्खिनु पर्दैन, दसैँसम्म पर्खिन्न।
के हुन्छ एक दिन?